महेन्द्र राजमार्ग साथीहरू, 2062-63 पछि महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग भनिँदै आएकोमा नवनियुक्त सरकारले चाहिँ पुनः महेन्द्र राजमार्ग नै नामाकरण गरेको छ। सर्वप्रथम त यसको लागि नयाँ सरकारलाई धेरै धेरै धन्यवाद। र महेन्द्र राजमार्ग किन महेन्द्र राजमार्ग नै हुनु ठिक छ त, पूर्व पश्चिम राजमार्ग भनिनु किन ठिक छैन, महेन्द्र राजमार्ग नै भनिनु किन ठिक छ त, यसको कुरा गरौँ। करिब सन् 2019 सालभन्दा अगाडि यो महेन्द्र राजमार्ग यो देशमा हुँदै नहुँदै गर्दा यो देशको नागरिक चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि पनि अर्को परदेशको भूमि हुँदै जानुपर्ने अवस्था थियो। त्यसलाई मध्यनजर राख्दै राजा महेन्द्रले यो महेन्द्र राजमार्गको सुरुवात चाहिँ आफैले गरेका थिए, आफै दमको हानेर गरेका थिए, आफै सुरुवात गरेका थिए। यो राजमार्ग स्थापना भइसकेपछि चाहिँ देशको एक ठाउँबाट अर्को ठाउँमा जानलाई परनिर्भर भइराख्नु परेन लगायत यस्ता लगायत विभिन्न महत्त्वपूर्ण भूमिकाहरू खेलेको थियो। त्यसकारण यो राजमार्ग चाहिँ पूर्व पश्चिम राजमार्ग भन्दा महेन्द्र राजमार्ग हुनु नै ठिक छ। र नवनियुक्त सरकारले चाहिँ विभिन्न पुराना कुराहरू चाहिँ खोजी खोजी, जे होस् सरकार नयाँ भए पनि कुराहरू चाहिँ पुराना धार्मिक कुराहरूदेखि लिएर परम्परागत कुराहरू चाहिँ पुराना पुरानाहरू लागू गरिरहेको छ। जस्तै हुलाकलाई फेरि कार्यान्वयन लागू गरिरहेको छ। जस मलाई एकदम मन परिरहेको छ यस जे होस्।